सम्पूर्ण महानुभावहरूमा हार्दिक अनुरोध। यस कार्यालयले प्रचलित सार्वजनिक ऐन अनुसार ठेक्का व्यवस्था गरी आयोजनाहरूको निर्माण कार्य सञ्चालन गर्ने काम गर्दछ। यस कार्यालयले राजमार्गहरूको मर्मत सम्भार तथा सुरक्षा सम्बन्धी कार्यक्रम सञ्चालन गर्ने काम गर्दछ। यस कार्यालयले सडक आयोजना सम्बन्धी आवश्यक तथ्याङ्क अद्यावधिक गर्ने काम गर्दछ। यस कार्यालयले सडक सम्बन्धी ल्याब टेस्ट सेवाहरू दिने काम गर्दछ। बाटोले बजार दिन्छ, बजारले विकास दिन्छ र विकासले निकास दिन्छ। त्यसैले सडक विकासमा हामी सबै एकजुट हौँ। सडक विकासको कारण पर्यटकीय प्रवर्धनमा टेवा पुग्दछ भन्ने कुरा बुझौँ र बुझाऔँ। यस कार्यालयको सम्पूर्ण ठेक्का टेन्डर प्रक्रिया अनलाइन माध्यम मार्फत भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। ट्राफिक नियमको पालना गरौँ, दुर्घटनाबाट बचौँ र बचाऔँ।
अहिले दर्शकवृन्द, हामी सडक डिभिजन बाँकेमा आइपुगेका छौँ। हाम्रो माझमा नरेन्द्र भट्ट सर हुनुहुन्छ, यस निकायका प्रमुख। उहाँसित केही जान्ने प्रयास गरिरहेका छौँ यस डिभिजनको बारेमा। सरलाई स्वागत गर्न चाहन्छौँ।
हस्, धन्यवाद।
सर, गएको आर्थिक वर्षमा तपाईँ यतै हुनुहुन्थ्यो, तपाईँहरूलाई बजेट, कार्यक्रम, योजना सबै थिए। समग्रमा गएको आर्थिक वर्ष तपाईँहरूको लागि कस्तो रह्यो, प्रगति उपलब्धिको बारेमा केही जानकारी गराइदिनुहोस् न।
हस्, अघिल्लो आर्थिक वर्षमा यस डिभिजनको चाहिँ प्रगति अपेक्षित रूपमा राम्रो नै रहेको चाहिँ मानेका छौँ। जस्तै अब अघिल्लो आर्थिक वर्ष हाम्रो वार्षिक लक्ष्य कालोपत्रे चाहिँ करिब 16 किलोमिटर गर्नुपर्ने हाम्रो लक्ष्य थियो। त्यसमा हामीले करिब 24 किलोमिटर जति कालोपत्रे सम्पन्न गऱ्यौँ। त्यस्तै 1.6 किलोमिटर ग्राभेल गर्नुपर्ने थियो भनेदेखि 1.7 किलोमिटर जति हाराहारी चाहिँ गऱ्यौँ। त्यस्तै हामीले एउटा पुल निर्माणको पनि काम लास्ट इयर चाहिँ सम्पन्न गऱ्यौँ। समग्रमा हेर्दाखेरि भौतिक प्रगति लास्ट इयरको चाहिँ हाम्रो एकदमै सन्तोषजनक नै रह्यो र वित्तीय प्रगतिको कुरा गर्दा चाहिँ हाम्रो करिब कुल वार्षिक विनियोजन मध्येमा 64% चाहिँ हामीले वित्तीय प्रगति पनि हासिल गऱ्यौँ।
सर, यो आर्थिक वर्षमा कति बजेट प्राप्त भएको छ, कसरी अगाडि बढ्दा भन्ने अनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला र कस्ता योजनाहरू कार्यक्रमहरू रहेका छन् त्यसको बारेमा पनि थोरै प्रकाश पारिदिनुहोस् न।
हजुर, यो आर्थिक वर्षमा विभिन्न 8वटा बजेट हेडमा चाहिँ काम गर्ने गरिकन हामीले अख्तियारी पाएका छौँ। सडक मर्मततर्फ 3वटा शीर्षकहरू छन्। जस्तै पहिलो सडक बोर्ड नेपालतर्फको चाहिँ कार्यक्रम छ, त्यसमा हामीले चाहिँ नियमित मर्मतको कामहरू, पटकै मर्मतको कामहरू, आवधिक मर्मतको चाहिँ कामहरू हामीले गर्दैछौँ। त्यस्तै गरी सडक तथा ट्राफिक सुरक्षाको कार्यक्रम पनि चाहिँ त रहेको छ। यसतर्फ चाहिँ हाम्रो मुख्यतः यो रत्न राजमार्गमा पनि केही कार्यक्रमहरू राखेका छौँ। भनेदेखि अहिले हाम्रो यो एसियाली विकास ब्याङ्कको लगानीमा सासेक राजमार्ग सुधार आयोजना भनेर एउटा कार्यक्रम त्यो पनि छ। त्यस अन्तर्गत चाहिँ हामी हाम्रो यो पूर्व पश्चिम राजमार्गमा पनि यो चाहिँ ब्ल्याक स्पटहरू कहाँ कहाँ छन् त्यसको चाहिँ लोकेसनहरू आइडेन्टिफाई हामीले गरेका छौँ र ती लोकेसनहरूमा अनि पुलको एप्रोचमा, हरेक पुलको एप्रोचमा क्र्यास ब्यारियरहरू राख्ने, त्यस्तै गरिकन जेब्रा क्रसिङहरू ठाउँ ठाउँमा त्यो राख्ने, थर्मोप्लास्ट पेन्टहरू गर्ने लगायतका कामहरू पनि हाम्रो अहिले सञ्चालनमा रहेको छ। त्यस्तै अर्को यो शीर्षक हाम्रो यो राजमार्ग स्तरोन्नति तथा पुनर्स्थापना कार्यक्रम भनेर छ। यसमा चाहिँ ठाउँ विशेष तोकेरै केही बजेटहरू भएको छ र हामीले ठेक्का व्यवस्थापनको माध्यमबाट त्यो हाइवे मर्मतको लागि त्यो काम अगाडि बढाएका छौँ। मुख्यतया हाम्रो रणनीतिक सडक मर्मत र सडक सुरक्षासँग सम्बन्धित यी तीनवटा मुख्य चाहिँ हाम्रा बजेट हेडहरू रहेका छन्। यसबाहेक चाहिँ हाम्रो नन एसआरएन भनौँ न, लोकल रोडको पनि निर्माणका लागि वैकल्पिक सहायक राजमार्ग विकास कार्यक्रम अन्तर्गत 6वटा बाटाहरू छन्। ती अन्तर्गत चाहिँ प्रत्येक बाटामा 3-3 करोड रुपियाँ बजेट विनियोजन भएको थियो र त्यो पनि हामीले ठेक्का व्यवस्थापन सम्पन्न गरेर अहिले लगभग सबै साइटहरूमा निर्माण व्यवसाय मोबिलाइज भएर निर्माण कार्य अगाडि बढिरहेको छ। अनि यस्तै हाम्रो यो बहुवर्षीय आयोजना अन्तर्गत चाहिँ हाम्रो निर्वाचन क्षेत्र रणनैतिक सडक हो, यो पनि लोकल रोड नै हो।
यसमा हाम्रो सुरुमा बाँके र बर्दिया गरेर दुईटा जिल्ला अन्तर्गत 5वटा सडकहरू थिए, जसमध्येमा गत आर्थिक वर्षसम्म हामीले 2वटा आयोजना सम्पन्न गरेका थियौँ भनेदेखि अहिले 3वटा सडक आयोजनामा निर्माण कार्य अहिले चालु रहेको स्थिति छ। र यसबाहेक चाहिँ हाम्रो यो स्थानीय सडक पुल निर्माण कार्यक्रम छ, जस अन्तर्गत 6वटा पुलहरूमा निर्माण व्यवसायले चाहिँ अहिले कामहरू चाहिँ द्रुत रूपमा अगाडि बढाइरहेको अवस्था छ र कतिपय तीमध्येमा 2वटासम्म पुलहरू यो आर्थिक वर्षमा सम्पन्न गर्ने र बाँकी 4वटा पुलहरू चाहिँ अर्को आर्थिक वर्षमा सम्पन्न गर्ने चाहिँ हामीले लक्ष्य लिएका छौँ।
सर, सडक दुर्घटनाका कारणहरू धेरै रहेका छन्, तर सडक पनि एउटा प्रमुख कारण हो। सडकका कारणले गर्दाखेरि बाँके बर्दियामा दुर्घटना भएको पाउनु भएको छ तपाईँहरूले, के छ?
वास्तवमा सडक दुर्घटना एकदमै चुनौतीपूर्ण चाहिँ त्यो विषय चाहिँ छ। अब यो हरेक वर्ष हामीले हेऱ्यौँ भनेदेखि नेसन वाइड नै होइन, अब यो ओभरअलमा राष्ट्रभित्र करिब 2000 को सङ्ख्यामा 2000 भन्दा माथि नै सडक दुर्घटनामा मृत्यु हुने चाहिँ एउटा चाहिँ आँकडा छ। हरेक दिन जसो 6देखि 7 जना चाहिँ देशभरिमा ज्यान गुमाउने स्थिति छ। 80 भन्दा बढी मान्छेहरू अङ्गभङ्ग हुने, इन्जुरी हुने त्यस्तो खालको तथ्याङ्क छ। त्यो भावनाले एउटा यो गम्भीर एउटा विषय हो। र सडक विभागले निर्माण गर्ने जति पनि सडकहरू छन् तिनीहरूमा चाहिँ सडक दुर्घटना नहुने गरिकन अथवा एकदमै कम न्यूनीकरण कसरी गर्न सकिन्छ त्यो किसिमको चाहिँ फिजिबिलिटीदेखि नै डिजाइनमा पनि निर्माणको बेला हामीले चाहिँ एकदमै चाहिँ त्यसलाई ख्याल गरेर आफ्नो डिजाइनमा त्यसलाई इन्कर्पोरेट गर्ने गरेका छौँ। सडक आयोजना सम्पन्न हुँदाखेरि पनि हामीले चाहिँ रोड सेफ्टी अडिट अनिवार्य गरेका छौँ होइन। अनि त्यो रोड सेफ्टी अडिटबाट को चाहिँ त्यसमा रिकमेन्डेसन्सहरू के के छन् तिनीहरूलाई इन्कर्पोरेट गरेर सडकलाई दुर्घटनाको जोखिम कम, सबैभन्दा कम हुने गरिकन त्यसको इन्फ्रास्ट्रक्चरहरू बनाउनेमा हामी प्रतिबद्ध छौँ।
सर, अतिक्रमणको समस्या बाँके बर्दियामा के कस्तो रहेको छ? तपाईँ आइसकेपछि त्यसलाई हटाउने सोच गर्नु भएको छ कि छैन, के छ?
सडक अतिक्रमण चाहिँ के स्थानमा रहेको छ, हामीले चाहिँ सम्बन्धित स्थानीय सरकारसँग पनि त्यो विषयमा कसरी हटाउने, यो चाहिँ अब सबैले चाहिँ यसमा के के रोल प्ले गरेर यसलाई चाहिँ गर्ने हो, त्यसमा हामीले जिल्ला प्रशासनसँग पनि समन्वय गरेका छौँ, स्थानीय सरकारसँग पनि समन्वय गरेका छौँ। कतिपय स्थानहरूमा हामीले चाहिँ यति दिनभित्र तपाईँहरूले चाहिँ सडक अतिक्रमण हटाउनुहोस् भनेर हामीले सूचना पनि जारी गरेका छौँ। तपाईँले अहिले हेर्नुभयो भने हाम्रो यो भुजै गाउँ, यो रान्जा चोकदेखि लिएर कोलपुर, पार्वतीपुर भनेर भन्छ, त्यो ठाउँमा तपाईँले हेर्नुभयो भने अहिले सडक अतिक्रमण चाहिँ अहिले स्वस्फूर्त रूपमा पब्लिकहरूले हटाउँदै गरेको पनि तपाईँले चाहिँ देख्न सक्नुहुन्छ। यसरी चाहिँ हामीले अब क्रमिक रूपमा जहाँ जहाँ चाहिँ यस्तो अतिक्रमणहरू छन् तिनीहरूलाई हटाउने एउटा अभियानकै रूपमा चाहिँ हाम्रो डिभिजनले काम गरिरहेको छ।
सर, गुणस्तरीय काम हुनको लागि धेरै कुराहरू गर्नुपर्छ, हजुरलाई थाहा छ। सबैको भूमिका सहयोग पनि हुनुपर्छ, निर्माण व्यवसायले पनि त्यही अनुसार काम गर्नुपर्छ। कता हामीले के सुन्छौँ भने धेरै ठाउँमा काम गरेनन् भन्ने कुराहरू अल्पत्र पारे, योजनाहरू भनेर लापरवाही गरे भनेर त्यस्ता निर्माण व्यवसाय केही रहेका छन् कि छैनन्, गएको आर्थिक वर्षमा कस्तो रह्यो, अब कालो सूचीमा राख्ने, कारवाही गर्ने, धरौटी जफतका कुराहरू धेरै गर्नुपर्छ। सबै गरेको अवस्था हो डिभिजनले।
हाम्रो कार्यालयमा पनि चाहिँ हामीले त्यो किसिमको कारबाहीहरू गऱ्यौँ। अब अघिल्लो आर्थिक वर्षमा पनि 3वटा निर्माण व्यवसायीलाई कारवाही गरेर हामीले कालो सूचीलाई पनि सिफारिस गऱ्यौँ। 3-4वटा कन्ट्र्याक्टमा हामीले पेनाल्टी पनि लगायौँ, जुन चाहिँ हाम्रो ठेक्का सम्झौताको अधीनमा रहेर कसैलाई म्याक्सिमम् हामीले 10%सम्म पनि त्यो लिक्विडेटेड ड्यामेज लगाएका छौँ, त्यस्तो गरेका छौँ। र हामीले चाहिँ निर्माण व्यवसायीलाई उहाँले दिनुभएको वर्क सेड्युल अनुसारले नियमित रूपमा उहाँले काम गर्नुभएको छ छैन हामी एकदम क्लोजली मोनिटर गरेका छौँ। उहाँहरूलाई बेला बेलामा सचेत पनि गर्ने गरेका छौँ। र अहिले आजको मितिमा अब यो मुख्य अघि मैले भनेका आयोजनाहरूमा नर्मली चाहिँ क्रोनिक कन्ट्र्याक्टहरू हामीसँग अहिले छैनन्, तर हामी यसमा चाहिँ एकदमै सजग छौँ। निर्माण व्यवसायलाई पनि यो विषयमा सजग हुन हामीले पटक पटक आग्रह पनि गरेका छौँ। र यसरी ढिलासुस्ती गरेर निर्माण कार्यालय, सार्वजनिक निर्माण कार्यालयलाई लापरवाही रूपमा लिने, ढिलासुस्ती गर्ने चाहिँ कन्ट्र्याक्टमा चाहिँ हामी हाम्रो चाहिँ यो ठेका सम्झौताको अधीनमा रहेर गर्नुपर्ने कारवाही हामीले यो कार्यालयबाट हामीले गर्छौँ नै।
सर, अनलाइन सिस्टम कतिको प्रभावकारी रहेको छ? सबै अब ई बिडबाट नै हुन्छ होला होइन सर? र यो लो बिडका कारणले गर्दा पनि गुणस्तरीय काम भएन भनेर गुनासो हामीले सुन्छौँ, के भन्नुहुन्छ?
हजुर,
र अनुगमन नियमन पनि अलि फितलो भयो सरकारी निकायको।
वास्तवमा लो बिड अब हामीले चाहिँ ठेक्का सम्झौता गर्दा अथवा ठेक्कालाई चाहिँ हामीले स्वीकार गर्दाखेरि अब हाम्रो सार्वजनिक खरिद ऐन नियमावलीको अधीनमा बसेरै हामीले ती गर्नुपर्छ र घटेकैलाई चाहिँ जो सबैभन्दा बढी घटेको छ उसैलाई ठेक्का दिने हाम्रो बाध्यता छ। हामी त्योभन्दा माथिल्लो कम घटेकोलाई दिने छुट हामीलाई छैन, दिने छुट छैन। अब यो चाहिँ भनौँ न, अब यसलाई चाहिँ पोलिसी बनाएरै नेपाल सरकारले चाहिँ नघट्ने एउटा चाहिँ सिस्टम अथवा चाहिँ जो अत्याधिक घटेको छ उसलाई दिन नदिने प्रावधानहरू इन्कर्पोरेट गरेर एउटा पोलिसी अथवा ऐनमै चाहिँ त्यसलाई गरेर चाहिँ यसलाई इन्डोर्स के अरे उ गर्नुपर्छ, लागू गर्नुपर्छ। त्यसपछि मात्रै यो बढी घट्ने र बढी घटिसकेपछि चाहिँ काम गर्न नसकेर ठेक्का अलपत्र पर्ने यसको चाहिँ समस्या चाहिँ समाधान गर्न सकिन्छ जस्तो लाग्छ मलाई।
सर, राजमार्ग सुरक्षाका कुराहरू पनि तपाईँले गर्नुपर्छ होइन, ट्राफिक व्यवस्थापनका कुराहरूमा पनि केही सहयोग गर्नुपर्छ। बाँके बर्दियामा के कति गर्न सक्नु भएको छ, कहाँ कहाँ गर्नु भएको छ भनिदिनुहोस् न।
ट्राफिक सुरक्षाको विषय मैले अघि यहाँलाई अलिक अवगत गराएँ। जस्तै तपाईँले हेर्नुभयो भने अहिले नेपालगञ्जको अर्बन एरियामा करिब 4वटा मेजर चोकहरूमा सडक विभागबाट हामीले चाहिँ ट्राफिक सिग्नलहरू जडान गरेका छौँ। त्यसले गर्दाखेरि ट्राफिक व्यवस्थापनलाई पनि चुस्त बनाएको छ। पेडेस्ट्रियनहरूलाई रोड क्रस गर्दाखेरि पनि त्यसले चाहिँ एक्सिडेन्ट घटाउन सजिलो बनाएको छ। ओभरअलमा यसले चाहिँ रोड सेफ्टीलाई चाहिँ राम्रो एउटा चाहिँ इम्प्याक्ट दिएको छ। त्यस्तै तपाईँले हेर्नुभयो भने हाम्रो रोड साइनहरू पनि हामीले प्रपरली मेन्टेन गरेका छौँ। अनि लेन लाइनहरू पनि, एज लाइनहरू पनि हामीले दुरुस्त राखेका छौँ। जेब्रा क्रसिङहरू पनि हामीले दुरुस्त राखेका छौँ। त्यस्तै तपाईँ चाहिँ अब रत्न राजमार्ग अथवा इस्ट वेस्ट हाइवे पनि हेर्नुभयो भने हामीले चाहिँ ट्राफिक साइनहरू पनि मेन्टेन गरेका छौँ। अनि रोड फर्निचरहरू पनि एकदमै इन्ट्याक्ट हामीले राख्ने कोसिस गरेका छौँ। त्यो भावनाले हामी चाहिँ यो प्रति पनि एकदमै सजग छौँ र प्रतिबद्ध छौँ।
सर, तपाईँहरूले समन्वय सहकार्य गर्नुपर्छ सबै निकायसित। अब हुलाकी राजमार्ग पनि रहेको छ, पुलिस सेक्टर छ, स्थानीय तह, प्रदेशका विभिन्न निकायहरू रहेका छन्, सडक पूर्वाधार लगायत होइन सर, सबैसित कस्तो रहेको छ र डुप्लिकेसन नहोस् भन्नको लागि के गरिएको छ?
नर्मली अब रणनैतिक सडकमा गर्ने क्रियाकलापमा त हामीले अब स्थानीयसँग सामान्य एउटा चाहिँ कामको विषयमा उहाँहरूलाई चाहिँ जानकारी गराउने एउटा सामान्य कोअर्डिनेसन त हामी गर्छौँ नै। तर लोकल रोडमा जब हामीलाई चाहिँ त्यो अख्तियारी आइसकेपछि लोकल रोडमा हामीले काम गर्ने हामीलाई अख्तियारी प्राप्त भएपछि, कार्यक्रम त्यो स्वीकृत भएपछि चाहिँ हामी काम गर्नुभन्दा पहिला सम्बन्धित चाहिँ त्यो प्रदेश स्तरीय चाहिँ कार्यालय अथवा चाहिँ स्थानीय चाहिँ नगरपालिका, महानगरपालिका, उपमहानगरपालिका सँग हामीले फर्मली इन्फर्मली चाहिँ हामीले कोअर्डिनेसन गर्छौँ। गरेर उहाँहरूको पनि ती सडकहरूमा कुनै कार्यक्रम छ छैन हामी चाहिँ त्यो मजाले त्यो सबै यकिन गर्छौँ र त्यो यकिन गरिसकेपछि मात्रै ओभरल्याप नहुने गरिकन हामीले ठेका व्यवस्थापन गर्छौँ र यसलाई चाहिँ प्रपरली हामीले फर्मलाइज गरेर होइन चिठीको माध्यमबाट, डकुमेन्टेसनको माध्यमबाट गरेर डुप्लिकेसन नहुने एस्योरेन्स गरेर मात्रै हामी चाहिँ ठेका व्यवस्थापन गर्ने गरेका छौँ।
सर, ठेक्का समयमै नलाग्दा पनि वित्तीय भौतिक लगायतका प्रगतिहरू कम गर्न सक्ने समस्या छ नि, यो आर्थिक वर्षमा त्यस्तो हुन्छ कि हुन्न होला, के छ?
यो आर्थिक वर्षमा हाम्रो डिभिजनबाट जुन सालबसाली रूपमा हामीलाई चाहिँ तोकिएको जुन कार्यक्रमहरू थिए ती हामीले समयमै गरेका छौँ। जस्तै अघि मैले भनेका ती लोकल रोडको चाहिँ 5-6वटा जुन सडकको कुरा गरेँ, हामीले साउनकै महिनामा हामीले टेन्डर चाहिँ आह्वान गरेका थियौँ र आजको मितिमा सम्झौता भएर निर्माण व्यवसायहरूको प्रगति पनि एक लेभलको प्रगति पनि फिल्डमा हासिल भइसकेको अवस्था छ। त्यस्तै सडक मर्मतका ठेक्काहरू पनि हामीले टाइममै चाहिँ त्यो लगाएका छौँ, निर्माण व्यवसायले काम गरिराख्नु भएको छ। त्यो भावनाले हामी यो क्यालेन्डरलाई फलो एकदमै प्रपरली हामीले गरेका छौँ।
सर, मर्मत सम्भारका लागि बजेट अलि कम छ जस्तो लाग्छ हामीलाई, सबै डिभिजनमा त्यस्तै छ होइन? तपाईँहरूले गर्ने भनेकै फेरि मर्मत सम्भारको लागि हो, अहिले कति रहेको छ, पर्याप्त हो कि होइन सर? गर्नुपर्ने कहाँ कहाँ छ?
अब सडकलाई खाल्डाखुल्टी रहित बनाउनलाई मात्रै भन्ने हो भने हामीसँग बजेट चाहिँ सफिसियन्ट नै भन्नुपर्छ होइन। तर अब जुन जुन प्रकारको अन्डुलेसन्सहरू छ, किनभने यी सडकहरू जस्तै अब पूर्व पश्चिम राजमार्ग चाहिँ करिब 30-31 वर्ष भयो निर्माण भएको भनेदेखि यो सामान्य खाल्डाखुल्डी मर्मतले मात्रै हाम्रो राइडिङ क्वालिटी त यहाँनिर इन्क्रिज त गर्दैन होइन। राइडिङ क्वालिटी इन्क्रिज गर्नलाई त अब यी सबैलाई रिकन्स्ट्रक्सन अथवा रिह्याब अथवा चाहिँ यसको माथि चाहिँ त अब यसको स्ट्रेन्थको टेस्ट गरेर यसको माथि कति मोटो कस्तो खालको लेयर राख्ने हो त्यो गरेर गऱ्यो भने मात्रै यसको चाहिँ अन्डुलेसनहरू घट्छ, राइडिङ क्वालिटी इन्क्रिज हुन्छ। अब त्यसको कुरा गर्ने हो भने त अब यो चाहिँ त अहिले हामीसँग भएको बजेट त सफिसियन्ट छैन नै, तर सामान्य खाल्डाखुल्टीहरू मर्मत गर्ने, पटहोलहरू रिपेयर गर्ने अथवा सानसानो वालहरू लडेको वालमा त्यसको लागि चाहिँ त बजेट सफिसियन्ट नै भएको भन्नुपर्छ।
तपाईँ प्रमुख हुनुहुन्छ, आफ्ना मातहतका कर्मचारीलाई दिने निर्देशन के कस्तो रहेको छ? सुशासन कायमका लागि भएका प्रयासहरू डिभिजनमा के हुन्छ?
अब हाम्रो अफिस, अब यो अफिस भनेको यो टिमवर्कमा हामीले काम गर्नुपर्छ होइन। अब हामीले चाहिँ त हाम्रो जुन स्पेसिफिकेसन छ हाम्रो सडक विभागबाट जारी भएको त्यसको पूर्ण परिपालना गर्ने हाम्रो दायित्व हो, मेरो टिमको दायित्व हो। त्यस्तै गरिकन हाम्रो ठेक्का सम्झौतामा भएका प्रावधानहरू अनुसार चाहिँ हामीले ती कार्यक्रमहरू सञ्चालन गर्न पनि हाम्रो चाहिँ ऊ हो। त्यस्तै गरिकन निर्माण व्यवसायलाई समयमा काम गर्ने, निर्माण व्यवसायलाई चाहिँ गुणस्तरीय काम गर्नलाई चाहिँ हामीले गर्नुपर्ने सुपरभिजनका कुराहरू, मोनिटरिङ कुराहरू, यी सबै यावत विषयहरूमा चाहिँ हामी हरेक पटक भनौँ न विभिन्न समयमा मैले चाहिँ मेरा कार्यालयका चाहिँ कर्मचारी साथीहरू, इन्जिनियर, सब इन्जिनियर लगायत सम्पूर्ण लेखा सबै साथीहरू चाहिँ हामी बसेर यो विषयमा छलफल गर्छौँ र एउटा कोलाबोरेटिभ ढङ्गबाट, एउटा चाहिँ कोअर्डिनेसनको ढङ्गबाट एज अ टिम हाम्रो अफिसले काम गर्ने गरिरहेको छ।
अन्तमा सर, सम्पूर्ण बाँके बर्दिया जिल्लावासी जनसमुदायलाई डिभिजन प्रमुखको नाताले के भन्न चाहनुहुन्छ?
अब हामीलाई चाहिँ नेपाल सरकारले दिएको जिम्मेवारी हामीले पूर्ण रूपमा पालना गरेका छौँ। हामी एकदमै सजग छौँ। हाम्रो यो जुरिस्डिक्सनमा भएका बाटाहरूलाई चाहिँ खाल्डाखुल्डी रहित बनाउन, रोड सेफ्टीको पोइन्टबाट चाहिँ कहाँ कहाँ हामीले के के इन्टरभेन्सन गर्नुपर्नेछ त्यो इन्टरभेन गर्न त्यसमा हामी एकदमै प्रतिबद्ध छौँ। र अब हामीले चाहिँ अब नर्मल साधारण भनौँ सर्वसाधारण जो चाहिँ रोडसँग जोडिएको चाहिँ जो घरधनीहरू हुनुहुन्छ अथवा सडक उपभोग गर्ने मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ पनि अब यो ट्राफिक रुलहरू फलो गर्ने, त्यस्तै गरिकन सडक अतिक्रमण चाहिँ नगर्ने अथवा गर्न नदिने, सडकमा चाहिँ जथाभावी पार्किङ चाहिँ नगर्ने र रोड सेफ्टीलाई चाहिँ सबैको प्रयासबाट चाहिँ हामीले चाहिँ सडकलाई सुरक्षित बनाउने हो। त्यसमा सबैको चाहिँ त्यत्तिकै महत्त्व रहन्छ, सबैको आफ्नो रोल रहन्छ। म त्यो कर्तव्य निर्वहन गर्नलाई पनि अनुरोध चाहिँ सर्वसाधारण सबैलाई चाहिँ गर्न चाहन्छु।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो डिभिजनको बारेमा, धन्यवाद सर।
हस्, thank you so much.